रुझान रौतहटमा।
मदन, यतिखेर हामी रौतहटको चन्द्रपुर नगरपालिकामा रहेका छौँ र चन्द्रपुर नगरपालिकाबाट हामीले यो प्रत्यक्ष प्रसारण जोडिरहेका छौँ, प्रत्यक्ष रूपमा हाम्रा दर्शकहरूलाई देखाइरहेका छौँ। चन्द्रनिगापुर नगरपालिकाको मत परिणाम पनि अहिलेसम्म प्राप्त मत परिणाम भन्न चाहन्छु। यतिखेर चन्द्रनिगापुर नगरपालिकाको भर्खरै हामीलाई प्राप्त भएको मत परिणाम अनुसार काङ्ग्रेसले 3081 मत प्राप्त गरेको छ भने त्यसैगरी माओवादी केन्द्रले 2294 मत प्राप्त गरेको छ। एमाले दोस्रो स्थानमा छ, 2765 मत प्राप्त गरेको छ। र यो हामी उभिएको यो केन्द्र मतगणना केन्द्र चन्द्रनिगापुरको मतगणना केन्द्र हो। म देखाउन चाहन्छु दृश्यमा हाम्रा दर्शकहरूलाई रौतहटमा मतगणना कसरी भइरहेको छ भनेर देखाउन चाहन्छु। यो मतगणना स्थल हो जहाँ चाहिँ यसरी दलका प्रतिनिधिहरू बसिरहनु भएको छ, प्रतिनिधिहरू बसिरहनु भएको छ र यहाँ मतपेटिकाहरू राखिएको छ। रौतहटमा पहिलो पटक यसरी यो ग्याब्लिङ तारहरूको जालीहरूको प्रयोग गरिएको छ। योभन्दा पहिले यसरी उम्मेद्वारहरू वा उम्मेद्वारका प्रतिनिधिहरू जाली बाहिर बस्नु पर्दैन थियो, तर चितवन घटनाले एउटा पाठ सिकाएको छ र चितवन घटनापछि चाहिँ यसरी ग्याब्लिङ तार जालीहरू लगाइएको छ र अहिले हामीले यहाँ मतपेटिकाहरू देख्न सक्छौँ। यो चन्द्रनिगापुर रौतहटको मतपेटिकाहरू हो, जोडी बेलाका मतपेटिकाहरू हुन् यिनीहरू र यी मतपेटिकाहरू अब गणना गर्ने तर्खरमा राखिएको छ। रौतहटमा सुरक्षा व्यवस्था, मतदान स्थलको मतगणना स्थलको सुरक्षा व्यवस्थाको कुरा गर्ने हो भने नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई तैनात गरिएको छ। नेपाल प्रहरीले भित्र मतगणना स्थलमा पनि सुरक्षा दिइरहेको छ भने सशस्त्र प्रहरीले पनि भित्र मतगणना स्थलमा सुरक्षा दिइरहेका छन्। बाहिरी घेरामा पनि सशस्त्र प्रहरी र नेपाल प्रहरीका जवानहरू हामी देख्न सक्छौँ। र चन्द्रनिगापुरमा मदन, हामीले यो दृश्यहरू देखाइरहँदाखेरि यो चन्द्रनिगापुरको जनज्योति उच्च माध्यमिक बहुमुखी क्याम्पसको भवन हो, जहाँको दुईवटा कोठामा मतगणना जारी छ र चारवटा काउन्टरहरू यस केन्द्रमा लगाइएको छ। चारवटा काउन्टरबाट मतगणना जारी छ र अब पाँचौं काउन्टर पनि चारवटा र पाँचवटा काउन्टरहरू यहाँ चलिरहेको छ। म यहाँका प्रमुख निर्वाचन अधिकृतजीसँग कुराकानी गर्न चाहन्छु। कमलराज भण्डारी सर हुनुहुन्छ हामीसँग, उहाँसँग कुराकानी गर्न चाहन्छु। यहाँको मतगणना स्थलको बारेमा, यहाँ कसरी मतगणना भइरहेको छ, रौतहटको चन्द्रनिगापुरबाट हामीले प्रत्यक्ष रूपमा यो खबर देखाइरहँदाखेरि निर्वाचन अधिकृत हामीसँग हुनुहुन्छ। स्वागत छ सर एबी न्युज खबरमा।
धन्यवाद।
रौतहटको यो चन्द्रनिगापुरमा चाहिँ मतगणनाको कार्यक्रम कसरी चलिरहेको छ, अलिकति जानकारी गराइदिनुहोस्।
रौतहटको चन्द्रपुर नगरपालिका चन्द्रनिगापुरमा अवस्थित छ। यहाँ हामीले सुरक्षाको भरपर्दो व्यवस्था मिलाएर मतगणना कार्यलाई आवश्यकता अनुसार 5 देखि 6वटा काउन्टरसम्म गर्न सक्ने किसिमले आन्तरिक तयारी गरेका थियौँ। तपाईँले अघि भर्खर प्रसारण गरेर देखाउनु पनि भयो हाम्रो दर्शक महानुभावहरूलाई। 5वटा काउन्टर यो सेकेन्ड फ्लोरमा र एउटा काउन्टर चाहिँ माथि, 6वटा काउन्टर हामीले फुल फ्लेजमा चलाउन सक्ने अवस्थामा तयार गरेका छौँ। कर्मचारीहरूको उपलब्धताको आधारमा 4-5 काउन्टर हामीले चलाइरहेका छौँ। सबै राजनीतिक दलहरू र स्वतन्त्र उम्मेदवारहरूको एकदम सक्रिय सहभागिता र मतगणनामा उहाँहरूको अत्यन्त सौहार्दपूर्ण वातावरणमा हामीलाई सहयोग भइरहेछ र राम्रोसँग मतगणना कार्य सुचारू भइरहेको छ।
जसरी निर्वाचन आयोगले चाहिँ 5 दिनभित्रमा यी तराई मधेसका 8वटा जिल्लाहरूमा चाहिँ मत परिणाम आइसक्छ, 5 दिनभित्रमा सबै ठाउँको मत परिणाम आइसक्छ भनेर भनेको छ। चन्द्रपुर नगरपालिकामा के छ अवस्था, कति दिनसम्ममा यो मत परिणामहरू आइसक्छ?
हामीले पनि निर्वाचन आयोगको निर्देशनलाई शिरोधार्य गरेर त्यस अनुसार नै सञ्चालन गर्ने र त्यही निर्वाचन आयोगले तोकेको दिनमा नै सक्ने गरी आफ्नो तयारी गरेर कम्मर कसेर लागिरहेका छौँ। आशा छ सक्छौँ। त्यसमा अलिकति अब हिजो चाहिँ पानी पर्यो यहाँ मतगणना हुँदाहुँदै र केही चाहिँ अब गणक हाम्रा कर्मचारी साथीहरू आउन पनि अवरुद्ध भयो। त्यस कारणले हिजो बेलुका हामीले 5वटा काउन्टर नै चलाउन सकेनौँ, 3वटा काउन्टर चले। अब अहिले हाम्रो 5वटै काउन्टर चलाउने तयारी भइरहेछ। हिजो दिनभरि पनि हाम्रो 5वटै काउन्टर चलेको थियो। त्यसकारण सकेसम्म हामीले निर्वाचन आयोगको निर्देशनलाई शिरोधार्य गरेर त्यो अनुसार चाहिँ मतगणना छिटै नै सक्ने प्रयास जारी छ।
जसरी अब यो रौतहटको चन्द्रपुर नगरपालिकामा अहिले मतगणना भइरहँदाखेरि कतिवटा वडाको यो मतपेटिकाहरू गनेर हामीले सकाइसकेका छौँ, कतिवटा बाँकी छ, अवस्था के छ, ताजा अवस्था के छ?
हाम्रो चन्द्रपुर नगरपालिकाको मतगणना हामीले सर्वदलीय संयन्त्र अनुसार र हामी म सहितको उपस्थितिमा हामीले एउटा के निर्णय गर्यौँ भने हामीलाई जम्मा 10वटा वडा छन्। 1 नम्बर वडा, 10 नम्बर वडा, 2 नम्बर वडा, 9 नम्बर वडा, यो क्रमले चाहिँ हामी गनौँ भन्ने तय गऱ्यौँ र त्यसअनुसार चाहिँ मतगणना कार्य जारी छ। र 1, 2, 9 र 10 का वडाहरू सबै हामीले गनिरहेका छौँ। हामीले यो 1को गन्ने फाइनल गर्ने, 2को गन्ने फाइनल गर्ने नगरिकन अब सबै हरेक एउटा एउटा काउन्टरमा एउटा एउटा वडाको चाहिँ गनिरहेको हुनाले अहिले 4वटा वडाको अन्त्य अन्त्यतिर आइपुग्दा पनि हामीले रिजल्ट चाहिँ प्रकाशित गर्न सकेका छैनौँ र आशा छ कि आज राति 9-10 बजेसम्म दुईटा वडाको र भोलि बिहानसम्म दुईटा वडाको 4वटा वडाको चाहिँ सम्पूर्ण मत परिणाम चाहिँ प्रकाशित हुने चाहिँ स्थितिमा हामी तयारीमा छौँ।
अब यो रफ्तारले, जुन रफ्तारले मतगणना भइरहेको छ, हामीलाई हेरिरहनु रहनुहुने दर्शकहरूलाई चाहिँ रौतहटको यो चन्द्रपुर नगरपालिकाको मतगणना कति दिनपछि ठ्याक्कै सकिन्छ भन्ने त्यस्तो केही आधार छ?
अब ठ्याक्कै त्यसरी भन्दा पनि लगभग भोलि बिहानसम्ममा हाम्रो 4वटा वडाको फाइनल हुने हुनाले त्यही सेरोफेरो 10-12 हजारको चाहिँ मतगणना लगभग समाप्त हुने स्थिति देखिन्छ। हामी कहाँ झन्डै 28,000 चान्चुन मत चाहिँ पोलिङ भएको थियो, त्यस कारणले त्यस आधारमा हामी छिटै नै सक्छौँ भन्ने आशा छ।
जसरी यो मतगणना भइरहँदाखेरि भित्र गणकहरूले मत गनिरहँदाखेरि एउटा कुरा के पनि उठाएको थियो भने यो मतहरू बदर हुने सङ्ख्या बढी हुन सक्छ होला भनेर, चन्द्रपुर नगरपालिकामा बदर मतको सङ्ख्या के छ?
हाम्रो बदर मतको सङ्ख्या अब रेसियोमा भन्नुपर्दा अब हुन त वडा पछि फरक फरक छ, त्यो पनि कुनै वडामा 5% घटी, कुनै वडामा 10% घटी, त्यति धेरै चाहिँ बदर मत छैन। तुलनात्मक रूपमा निर्वाचन आयोगले सञ्चालन गरेको मतदाता शिक्षा कार्यक्रम यस रौतहट जिल्लाको चन्द्रपुर नगरपालिकामा प्रभावकारी रूपमा सञ्चालन भएको यो रिजल्टले देखाउँछ।
हस्, धेरै धेरै धन्यवाद सर हामीसँग कुराकानीको लागि। हामीसँग हुनुहुन्थ्यो कमलराज भण्डारी सर हुनुहुन्थ्यो, निर्वाचन अधिकृत यहाँ चन्द्रपुर नगरपालिकाको। मदन, हामीले चन्द्रपुर नगरपालिकाको यो दृश्य देखायौँ, मतगणना स्थलको दृश्य देखायौँ र मतगणनाको कार्य रफ्तारमा छ, तीव्र गतिमा चलिरहेको छ। अरू नगरपालिकाको तुलनामा जसरी गौर नगरपालिकाकै कुरा गर्नुपर्दा दुईवटा मात्रै वडाहरू आज बिहानसम्म गनेर सकिएको छ, जबकि गौर नगरपालिका भन्दा पछि चन्द्रपुर नगरपालिकामा गणना सुरु भएको थियो र गौरमा दुईवटा नगरपालिका सकिरहँदा चन्द्रनिगाहपुर दुईवटा वडाहरू सकिरहँदा चन्द्रनिगाहपुरमा चारवटा वडा सकिएको भन्ने जानकारी हामीलाई आइरहेको छ र अब चारवटा वडाहरूमा विजयी उम्मेद्वारहरू सम्भवतः आज बेलुकासम्म घोषणा हुनेछन्। मदन।
हस्, जानकारीका लागि धन्यवाद गौतम। उहाँ हुनुहुन्थ्यो रौतहट स्थित संवाददाता गौतम श्रेष्ठ। उहाँ कुराकानी गर्दै हुनुहुन्थ्यो चन्द्रपुर नगरपालिकाका निर्वाचन अधिकृत कमलराज भण्डारीसँग। यो क्रम अझै जारी रहनेछ, हामीसँगै रहनुहोला।